किन पठाएको? तपाईँहरूलाई कसैले सामान लिएर आइदिए फलानाकोमा गएर भनेर भन्यो भने तपाईँहरू पैसा तिरेर लगिदिनुहुन्छ कि त्योसँग पैसा लिनुहुन्छ साथी हो? भन्नु त ल। मेरो अरू धेरै लिनु नि होइन, सिधै कुरा, मेरो धेरै लिनु नि होइन, मैले दुःख गरेको पैसा हो। 5000 रुपियाँ लिनु हो, 5000 रुपियाँ दियोस् सिद्धियो। मसँगको चाहे बोलोस् चाहे नबोलोस्, मिना बानियाको म चिन्दा पनि चिन्दैन। चाहे नि त 5000 नदिउन्जेलसम्म त म जहाँ नि बोल्ने हो, किनकि मैले दुःख गरेर तर त्यो मेरो मैले आफ्नो पसिना रगत बगाएर कमाएकोले म अरू बेच्दै हिँड्न जानिनँ। तर के अरे आफूले दुःख गरेर घाँटी च्यार च्यार चारेर च्यातेर गीत गाएर कमाएको पैसाले किनेको सम्पत्ति हो मेरो पनि। छोड्छु त म त्यसै?
होइन क्या, अब यस्तो यस्तो गर्नु क्या रितिका दिदी, यहाँ सुन्नु न। अनि त्यो 5000 तपाईँको त वासिङ मेसिनको छुट्टै भयो, अनि मैले पनि त तपाईँलाई मेरो फ्रिजको दिएको छुइनँ, त्यो 5000 होइन 10।
पऱ्यो नि त, त्यो त मैले त तैँले दिन्छ भने तँलाई भनेर पठाएपछि तैँले दिन्छ भनेर बसेको हो नि त। उसले राखेको छ भने उसैले तिर्छ, नभए सामान फिर्ता दिन्छ मलाई। सिधो नि त कुरा। दियोस् न मलाई सामान फिर्ता, मेरो सामान मै राख्छु नि।
उसकोमा छ फ्रिज छ फ्रिज।
फ्रिज मेरो मैले तिमीहरूलाई हो, मैले चलाएको पुरानै हो, बिग्रेको दिएको थिएँ, देखा बिग्रेको
यहाँ सुन्नु न, होइन यस्तो कुरा मैले भन्न खोजेको क्या, तपाईँको 5000 वासिङ मेसिन त छुट्टै छ होइन, मैले 5000 तपाईँलाई दिनु छ नि, त्यसकोमा छ फ्रिज, अब चौकीमा गयो नि सामानै दिएको छैन भनेर भन्नु, मिना त्यसकैमा लगाएर राखेको छ अरे सबै सामान।
फ्रिज पनि दिनु पर्यो। म तेरो 5000 पनि, 5000 होइन, मैले तँलाई 3000 फिर्ता गर्ने हो, 3000 फिर्ता गरिदिन्छु होइन। छोरालाई पठाइदिने कि आमालाई पठाइदिने कि पठाइदिन्छु, मलाई फ्रिज फिर्ता ल्याऊ, 2 वर्ष पछाडि ल्याऊ। अनि त्यसपछि मिनाले पनि मलाई वासिङ मेसिन दियोस् न, सिधै त कुरा। त्यति बेला चाहिँ तँलाई तैँले देविकेले देखाएको छ, देविकेले ल्याइदिन्छे भने हो कि? त्यति बेला सामान किन पुऱ्याउनु नआएको त? हेरीमा
सामान त उता घरबेटीलाई भाडा तिर्न नसकेर दिइसकेको थियो।
जोसुकैलाई दियो भाडा तिर्नु, उसको मेरो सामान लिएर उसको भाडा तिर्छ भने मलाई चाहिँ दिनु परेन, पैसा दिनु पर्यो नि त। पैसा लिएर आइदिन्छु म, फिर्ता लिएर आइदिन्छु, फिर्ता लिएर आइदिन्छु भन्ने भन्ने बेलामा फिर्ता पनि नल्याउने, पैसा पनि पुरा नतिर्ने, त्यो पनि हुन्छ कि? सामान दे कि पैसा दे? टुट्या फुट्या मैले जस्तो पठाएको छ त्यस्तै हुनुपर्छ सामान, अरू म जान्दिनँ, त्यही हो।
हो अस्ति त मेरो त चाउमिन खाएको पैसा छ अरे, मान्छे को को चाउमिन खाएको मान्छे गेस्टमा ल्याएर बोलायो। अब ऋण हुन्छ, देखिस् ऋण हुन्छ, जसको पनि ऋण हुन्छ। जब मेरो लाखौँ करोडौँ ऋण छैन, 10, 15, 20 हजार ऋण थियो होला दिदी, कता कता तिर्न बाँकी होइन। यसको त यो चाउमिन खाएको पैसा तिर्नु छ रे, यसको त यस्तो पैसा तिर्नु छ रे भन्दै लाइफमा बेइज्जत गरेको थिएँ भाइ मेरो। किन हुँदैन मान्छे भएपछि ऋण किन
चाउमिन खाएको पैसा कसो भयो? उसले त चण्डिकाको लुगा ल्याएको पैसा तिर्नु हो त, खोइ त दिएको, दिनु पर्दैन?
दिइसक्यो भने दिदी देखाइन?
देखाइन,
ए देखाइन चण्डिकाको पैसा उसले नि?
कहाँ देखा त नि? चण्डिकाको पैसा यदि दिएको थियो भने चण्डिकाले अस्ति मलाई पैसा उठाइदिनु भनेर भन्थ्यो त। त्यो चण्डिका गरेको पाप लाग्दैन अर्काको?
ए
अझ मर्दो
म त दिन्थेँ चण्डिकालाई, त्यसले त मलाई लाइभमा बोलेको भएर नदिएको है गाई, सिधै कुरा। मैले हिजो म्यासेज गरेको थिएँ, रिप्लाई दिनँ, त्यही पनि चुप लागिबस्यो। हालिदिन्थ्यो भोलि आइतबार हालिदिन्छु भनेर सोचेको थिएँ, म्यासेजको रिप्लाई दिनँ।
मरि मरि आमा अपाङ्ग भएर बस्दाखेरि पनि लुगा सिलाएर अर्काको ल ल सिलाएको ज्याला नदिए पनि किनेको लगानी दिनु पर्दैन?
दिएको छ त, 40,000 दिएको देखाएको थियो त मलाई त, चण्डिकाले भनेको थियो त।
कसले चाहिँ नतिरे भने त तैँले?
त्यो त मेरो बाँकी होला नि,
कति थियो तेरो बाँकी?
14 कि 15 हजारको छ।
ए त पनि दिए अर्काको आँसु लाग्छ, बेकारमा किन राख्नु?
दिँदैन त्यो त, लाइभमा गएर कति भनी त नि, त्यस्तो गर्ने हो त, मसँग त पर्सनलमा थियो नि त।
मिनाले के म्यासेज पठायो मलाई? स्क्रिनसट पठा। 2000 को त हो के हो मिना बान्ने? 2000 त तैँले पठाएको हो, हो नपठाएको होइन। 2000 तैँले दिएको हो, मैले दिएको होइन भनेकै होइन। 2000 अस्ति 8-10 दिन अगाडि हालिदिएको हो। अब बाँकी 5000 लिनु हो। 17,000मा 12,000 आयो, 5000 बाँकी हो। मैले 17,000बाट 17 रुपियाँ नि दिएन। आयो ल गाइज, आयो ल, धन्यवाद। मिनाले भर्खर पैसा पठायो मलाई। ल साथी हो, पठायो, आयो मेरो म्यासेज, कसम होला। ल साथी हो, मिनाले मेरो पैसा पुरै तिर्यो। अब मेरो मिनासँग केही पनि छैन, भर्खर आयो कसम मेरोमा म्यासेज आयो। ल पठायो, मिनाले पैसा पठायो 5000, मेरो 17,000 क्लियर भयो साथी हो। मिना बानियाबाट मेरो 17,000 क्लियर भयो, अब लिनु छैन।
हो, आयो मिना, आयो आयो, आइसक्यो। मेरोमा मेसेज फुत्तै देखायो 5000 भनेर। ल धन्यवाद तँलाई, यति कराउनु पर्यो, सरी त्यसको लागि चाहिँ। ल आयो साथी हो, मेरो पैसा आयो। अब देविकाको त्यही फ्रिजको हो, फ्रिज चाहिँ अब देविकाले दिने हो, कसले दिने? ले ले भाइ ले, नलुकी ले, तैँले नि त दिनु पर्यो नि, मिनाले त दियो। यो कोही हाल्यो हो, उसले स्क्रिनसट नि पठायो, किनभने मेरो ब्याङ्कमा मेरो नानीको खातामा हालेर उसले, नानीको खाताको फेरि मेरो मोबाइल नम्बरमा मेसेज आउँछ कि, आयो मेसेज आयो।
चुप्लाई बस नि त भयो, किन चिच्याएको त?
अब त आयो, अब त म बोल्दिनँ। ल मिना अब हालिदिस्, त्यसको लागि चाहिँ धन्यवाद। ल
यो छोड्दै चुप्लाई बस अब।
ल अब तेरो मेसिनको त फ्रिजको चाहिँ कहिले दिन्छ? त्यो तैँले नि त तिर्नु पर्यो।
यो के अरे भन्छ अरे, चाहिने नचाहिने कमेन्ट गर्ने, चाहिने नचाहिने उ गर्ने, त्यो यस्तो चाहिँ मलाई मन पर्दैन क्या।
यहाँ फेरि कस्तो हुने भने सुन्नु न, कस्तो यो भ्युवर्सहरू पनि के हामी अरूको लाइफमा गएर बस्यो भने के अरे फलानाको लाइफमा तारा बसेको थियो उसलाई झार, फलानाको लाइफमा फलाना बसेको झार, किनकि त्यहाँ गएर अरूको कुरा गरेर बसेको भए पो हो त, होइन भन्नु त?
त्यही त नि, हामी आफ्नो आफ्नो कुरा गर्न पाइहालिन्छ नि।
यो जसको लाइफमा गएर गर्न जान सकिन्छ, के नबुझेको कुन्नि यिनीहरू।
खै 65 लाख भनेको थियो त त्यही भने म त्यही भन्छु तारा सिस्टर, हामीलाई यस्तो हो क्या, हामीलाई कसैको कुरा नराम्रो गर्नु यस्तो हो क्या, हामी राम्रो छौँ त्यही भएर हामीले सबैजनालाई राम्रो सोच्छौँ होइन, कसैलाई गलत भनेको नि छैन, गलत बोलेको नि छैन, त्यही भएर हाम्रो इज्जत पनि नगरोस् भन्ने धारणा हो क्या मेरो।
अनि
रेकर्डै छ अरे के बुहारी, यो भाइ बोलेको रेकर्डै छ अरे त नि।
मिना दिदी तिमी पनि यो लाइफमा नबोल त यार।
यस्तो क्या दिदी, अब तपाईँ यहीँ आउनु, यहीँ आएपछि तपाईँ र म भेटेर कुरा गरौँला, के हो कस्तो हो, म सबै कुरा तपाईँलाई भनौँला।
ओके
यो लाइभमा अब किन भन्नु होइन, अब आएर यस्तो हो क्या लाइभमा अब अहिले हामीले यति कुरा गऱ्यौँ, अब भोलि युट्युबभरि के भनेर हाल्छ ल, के अरे विजय
मिना भयो।
के
सुवेदीको बुढीले त मिना बानियालाई सौदा बनाउँछु भनेर भोलि पुगिसक्छ। यस्तो हो यो कुरा भनेको।
यो को हो यो FFFFG भनेको फेक आइडी?
त्यही भएर यो चाहिने नचाहिने कुरा यो के भन्छ अरे, हामी भेटेरै कुरा गरौँला। यो जोसुकैले जेसुकै भन्नुहोस् क्या, तपाईँलाई पनि मलाई त भनिहालेँ नि, जोसुकैले जेसुकै भन्नुहोस्, मलाई केही मतलबै छैन। म त चुप लाएर बस्ने हो, कहिलेकाहीँ तपाईँहरूको लाइफमा कहिलेकाहीँ जोडिन्छु बस्छु।
पनि भयो अब नबोल्नु यो बारेमा, पर्सनलमा कुरा गर्नु कोहीसँग पनि। म त हेर्नु जिन्दगीमा पहिलोचोटि यो मिना दिदीको लाइफमा आएको हो, म आउँदा पनि आउँदिनँ होइन। हामीलाई चाहिँ के भन्छन् भने यता गयो भने फलानाकोमा गएको थिएँ, उता गयो भने फलानाकोमा गएको थिएँ भन्छन्, किनभने हामी सबैकोमा जान पाइन्छ है, आफ्नो आफ्नो हुन्छ नि त।
हो नि,
बसेको कुराहरू गरेको भए पो हो त यार। कोहीसँग गएर मिलेको देख्न चाहने यो भ्युवर्सहरू किन यसो त भएका होलान्, म त अचम्मै पर्छ है।
खोइ कसैसँग मिल्न नि नहुने।
तर यहाँ त कमला सिस्टर तपाईँलाई थाहा छ
अब यस्तो क्या, उनीहरूको दुश्मन भयो भनेर उनीहरूको दुश्मनसँग अब दुश्मनी होला, हामी मिल्यो भनेर हामीलाई नाना थरी भन्ने, हामीलाई ल्याएर जोड्ने, हामीलाई बदनाम गर्ने, त्यो त होइन नि त।
अनि
हामी त जोसँग नि बोल्छौँ, जोसँग नि मिल्छौँ। न दिदीसँग हाम्रो केही दुश्मनी छ, न त देविकासँग हाम्रो केही दुश्मनी छ, कसैसँग हाम्रो केही दुश्मनी नै छैन नि
हो नि,
होइन। हाम्रो के दुश्मनी छ त कसैसँग? कसैसँग केही दुश्मनी छैन।
हो नि।
त अब हामी त लाइभ हेर्छौँ, यसो अब जोडेर बोल्ने मात्र हो, कसैको कुरा कसैलाई काट्ने होइन। उसले चाहिँ मलाई साह्रैसँग भनेको भएर मात्र मैले आज अब उसको कुरा गरेको हो, नत्र भने उसको कुरा उसलाई त्यही पनि गरेको भनेर नि मैले के भनेको छु र, उसैले मलाई नाना भाती भने हो, नराम्रो भने हो, उसलाई मैले केही भनेको छैन।
यहाँ त हेर्नु कमला सिस्टर एउटा सानो कन्ट्रोभर्सी सिद्धिन लायो, फेरि अर्को निकालेका छन्, फेरि अर्को निकालेका छन्, अर्को निकालेर युट्युबमा गयो त्यस्तै, यता आयो त्यस्तै।
अब के
अब त चुप भएर बस्नु नि सबैजना, अब त आफ्नो आफ्नो गरी खानु न है।
हो
बिहा गर्नेको नि बच्चा भइसक्ने बेला भयो, लपरेकाको पनि बिहा गर्ने बेला भइसक्यो, र पनि यो कन्ट्रोभर्सी नसिद्धाइदिने क्या।
अब त्यही त नि होइन। यस्तो हो क्या, सबैजना केटाको होस् केटीको होस्, घर परिवार हुन्छ, फ्यामिली हुन्छ, बच्चा हुन्छ, भोलि उनीहरूको बच्चाहरूको दिमागमा पनि नराम्रो असर पर्छ। भोलि उनीहरूको अब जे भयो भने हाम्रो फ्यामिलीमा पनि त्यो अब मेरै फ्यामिलीमा पनि भनौँ न त्यस्तो त्यस्तो भनेर हालिसकेपछि त ए मलाई सारा मेरो दिदीहरूले अब मेरो सबैजनाले के हो कस्तो हो भनेर सोध्नुहुन्छ, अब नराम्रो असर पर्छ क्या। त्यही भएर कसैले कसैलाई जोडेर कुरा गर्ने नै होइन क्या।
केही नभन्नु कमला सिस्टर, मैले त के भन्छु भने हो कानुन सबैको लागि छ, हेर्नु तपाईँको लागि छ, मेरो लागि छ होइन। अब गलत र सही भन्ने कुरा हामी यहाँ बोलेर कसैले पनि हामीलाई न्याय दिने पनि होइनन्। भोलि बिहान कानुनमा गएपछि सबै त्यहीँ देखिने हो होइन। आज एकले अर्कालाई अर्काले अर्कालाई प्रत्यारोप गरेर झगडा गरेर केही पनि हुँदैन के, यो आफ्नो बदनाम मात्रै
हो नि, कसै त्यही त नि, कसैसँग झगडा गरेर केही फाइदा नि छैन, झगडा गरेर हुने केही पनि होइन।
हो नि।
त्यही भएर कसैलाई नराम्रो भन्न पनि हुँदैन, नराम्रो बोल्न पनि हुँदैन।
भनेर तपाईँ हाम्रो सोच मात्र त्यस्तो हो, के गर्नु, अरूले त्यस्तो सोच्दैनन्। हेर्नु
जसलाई पनि यस्तो के खै किन किन यो कन्ट्रोभर्सी सिद्धिएपछि के हुन्छ र यही कन्ट्रोभर्सी लिएको ल्याइ गर्छन् है। अब कोहीसँगै बोल्नै नहुने, कोहीसँगै हिँड्नै नहुने, कोहीसँग खानै नहुने पनि त होइन नि त होइन।
अनि त्यही त नि।
हामी त सँगै खाँदैमा सँगै हिँड्दैमा त्यही बुढो हुन्छ भन्नुहुन्छ बहिनी।
के अरे हो नि, मिना जानु छ
खोल्दिनँ अहिले त अरी लाउरीले क्यामेरा खोला भनेर गरेर यही दिनमा काट्दिनँ भने होला, मरे नि खोल्दिनँ।
ए केही डराउँदिनँ हौ म। के गर्नु, यस्तै हो। श्रीमानप्रति तपाईँको विश्वास, मेरो श्रीमानप्रतिको विश्वास अब यस्तै हो भन्नेले जे भने पनि दिदी भनेको दिदी हो, भाइ भनेको भाइ हो, त्यस्तो नराम्रो सोच्नुहुन्न।
यस्तो हो के अरे भ्युवर्सको कुरा सुनेर घर परिवारसँग झगडा नगर्नु कमला सिस्टर होइन, केही नभन्नु।
मैले केही भनेको छैन तारा सिस्टर, सोध्नु दाईलाई नपताए दिदीलाई। मैले त्यस्तो भन्ने हो भने मैले दिदीलाई पर्सनलै फोन गरेर नम्बर लिएर फोन गरेर मैले दिदीलाई नै भन्थेँ होला। मैले केही भन्दिनँ, मैले केही नराम्रो सोचेको छैन।
लास्टै।